ए डुब्यो डुब्यो डुब्यो, ए डुब्यो भने डुब्यो, ए बच्चा भनेको। मान्छेले दुखेर कमाएपछि गए। Hello guys, welcome back to my channel. सधैँ चाहिँ आज पनि हामी फेरि भेट भएको छौँ गाइज है। अझै भर्खर उठेको अनि चिया खाइसक्यो। सबलाई गुड मर्निङ है, सबलाई गुड मर्निङ। अनि अब आज काममा जानुपर्ने गाइज, पानी पऱ्यो बेसरी है। अब आज काम पनि क्यान्सल, काममा गएको पनि लगभग लगभग एक दुई हप्तै भइसक्यो है। अनि त्यसपछि के अरे हिजो मैले भनेको थिएँ कामबाट छुट्टिने बेलामा भोलि त बेसरी पानी परोस्, बिहानदेखि काममा नै जान नपरोस् भनेर भनेको थिएँ गाइज है। सब अङ्कलहरू हाम्रो बाजेहरू हुनुहुन्छ यहाँ गाउँको सँगै काम गर्ने है, उहाँहरूलाई चाहिँ भोलिदेखि त एक हप्तासम्म पानी परोस् गाइज, अब मजाले सुतेर बस्नुपर्छ, कति काम गर्नु भनेर भने त जे भने त्यही भयो है। बुढाहरू रिसाइरह होला, यसले जे भने त्यही भयो, झन् काममा जानुपर्छ भनेको भनेर भन्दै होला गाइज। अब एकछिन बुढाहरूको रियाक्सन पनि लिन जानुपर्ने छ, अनि कुरा पनि गरौँ के कस्तो छ। आज त मौसम पनि एकदम पानी परेर पुरै धुम्म भइरहेछ है गाइज, तपाईँहरूले म देखाउने छ है। ल हेर्नु गाइज, आज त बादल लागेर पुरै उ भएको छ कि, आमामा पानी पनि कस्तो खतरा परेको छ, पानी परिरहेछ। ल गाइज यति भन्दै अब म चाहिँ एकछिन उता पसलतिर घुम्न जाउँ, गाउँको दाजुभाइहरूसँग भेटौँ के कस्तो हुन्छ आज कुराहरू है, ट्याक्क मिलेर एकछिन रमाइलो गरौँ न होइन, के छ र। ल गाइज अहिले उता गएर भेटौँ ल। वाल पानी परिरहेको थियो यो के अरे यहाँ एकजना दाइ भनौँ न के गरेर बस्दो रहेछ सिँढी हेरौँ न, पानी सुतिरहेको होला झ्याप हेर्दै त मस्तिर हुन्छ जति यो गलमा प्लाट टरन गइन्छ म गएर पख साक्तो उड्ने अझै सुतिरहेको होला त्यहाँ पखै पख। ए बहादुर के बसे
खाँदै।
झ्यामा आएर सुतिरहेको क्या मस्त है। म त आमा यस्तो यस्तो तानेछ आमा ल सुतिरहेको म त
खाँदै मुझे।
कति हाँस्न मन लाग्छ यार मलाई यार, त्यो यस्ता भएर त कहाँ गइरहेको पुरै झ्या भएर सुतिरहेको त है। तास खेल्ने भनेर आएको यार, सिट फुल रहेछ अहिले एकछिन बस्नुपर्छ मेरो पालो। अब आज पानी परेर काम पनि गएन।
तिनवटा रहेछ ऊ।
है पैसा नदिएको हुन्छ त बुढा, पैसा चाहियो नि, पैसा काम गरेर पैसा चाहियो नि।
चाहिएन हामीलाई,
आमै त्यत्रो मान्छे त्यत्रो कति कति एक हप्ता जति भइसक्यो, अब पैसा दिएन, यो काम गरेर मिलेन भने दिनु पऱ्यो होइन, काम गरेर पैसा त चाहियो नि त। त्यही भएर आज त काम बन्द होइन त हाम्रो।
अब यस्तो छ दिन यस्तो छ अनि बन्द आज त।
बन्द आज त। त्यही भएर आज तास खेल्न आएको। अब मेरो पालो अघि सिट फुल थियो, अब आज तास खेलेर बस्नु पर्ला बाजे है।
फिटे लागेन, फिटे
ल आज बाजे हाम्रो यहाँ सन्तोष हाम्रो अङ्कल
200
तास खेल्ने रे। अब के कस्तो हुन्छ नतिजा हेरौँ। अब के अरे अब खास आज अब काम पनि जानु पाएन, बिहानदेखि पानी पऱ्यो है। एकछिन अब तास सास पनि खेल्यो पाएछ, पैसा हाऱ्यो भने ठ्याक ठुक्क फोकडे खेलेको छु म त। तास पनि पञ्च मारेको यार हो भने म तासै खेल्न मन लाग्थ्यो क्या, खेल भएर मारेको थट मान्छेले दुखेर कमाएपछि गए गयो भने गयो। अनि अब मलाई लास्टै अब ऊ भइरह है। अब दाइहरू आउनु भएको रहेछ नुहाउन जाने रे माथि धारामा पौडी खेल्न। अब खोइ काममा जाने, काममा नगएपछि गाइस के के हुन्छ के के हुन्छ भने यार। अब माथि नगरकोट जाने रे, माथि नगरकोट गएर पौडी खेल्न जाने रे। अहिले घाम लागिरहेको छ, घाम पनि लागेको छैन खास, धेरै हप्पो भयो कि गर्मी, धेरै गर्मी भइरहेछ। अनि हाम्रो दाइ चाहिँ यहाँभित्र लुगा लाउँदै हुनुहुन्छ। अब गाइस अब स्विमिङ आज है बवाल हुन्छ ल गाइस, होइन त रमेश दाइ? ल केटाहरू सबैजना म्याचतिर उता पुगिसक्यो। अब रमेश दाइ भर्खर यहाँ बेहुलीले सिँगार्नु भन्दा पनि बढी सिँगारेर बस्छ क्याप स्याप ल ब्रान्डेड ब्रान्डेड एडिडास सेडिडास लगाएर। हामी कहाँ जाने आज? नगरकोट होइन त? नगरकोट। हामी नगरकोट पौडी खेल्न जाने होइन त? किन लजाएको भने मारे अति नै लजाउने लगाइ। नगरकोट गएर भेटौँ ल। अब हामी चाहिँ एकछिन नगरकोट गइदिउँ है, गर्मी पनि छ, अब 3 बजिसक्यो है। अब बेलुकाखेरि पनि यसो अब हप्प भयो कि, अरूभन्दा नि यसो गर्मी पनि चलिरहेको छ, यसो पौडी खेलौँ थोरै अनि यसो रमाइलो अलिअलि गरौँ होइन दाजुहरू सबैजना। ल गाइस ल ल अब माथि गएर टुडीमा गएर भेटौँ ल। आज चाहिँ अब नगरकोट जाने प्लान गऱ्यो गाइस। अब कति अब तपाईँहरूले पौडी खेलेको भ्लग्स मात्र खिच्नु। आमामामामा मिर्गै मिर्गो यार, पञ्चमार मिर्गै मिर्गो। अच्छा मिर्गो होइन रहेछ, गाई रहेछ यो त गाइस। अब हामी चाहिँ जय गौ माता की जय। अब हामी गाइस नगरकोट पुग्न धेरै टाइम छैन। कस्तो राम्रो राम्रो गाईहरू रहेछ पञ्चमार्ग कडा रहेछ क्या। अनि हाम्रो चाहिँ अब रमेश दाईहरू माथि अगाडि हिँड्नु भइरह होइन, अनि हामी पनि बिस्तारै अब बिस्तारै बिस्तारै जाउँ, के हुन्छ let's see guys. आज अब यो प्लानै बनाएको थिएन कि हामीले आज हामीले के अरे अब यो खास आज काममा जान्छु होला जस्तो लागेको थियो, काममा पनि गएन, तास खेल्यो बिहानदेखि है, हो कि होइन? तास खेल्यो दिनभरि तास खेल्यो के, माथि तास पैसा हार्यो भने अरूभन्दा नि मलाई यहाँ रिस उठ्यो क्या, पैसा हार्यो के, पैसामा आएर पैसा 5-6 हजार जितिसकेको थिएन गाइस मैले, पञ्चमा आएर पैसा जितिसकेको थिएँ। अहिले त घुम्न जाने भने म सिलमा पैसा पुग्थ्यो गाइस है, तर ठिक छ खेल्यो हार्यो टाढ भयो। अब भए पनि यसो आज अब दाइहरूसँग चाहिँ अब स्विमिङ जाउँ भन्ने कुरा भएको छ, अब बबाल स्विमिङ जानुपर्छ, स्विमिङ पनि गर्नुपर्छ गाइस होइन। अब हामी लगभग लगभग पुग्नु कति टाइम लाग्छ है?
आधी घन्टा।
आधी घन्टा जति लाग्ला होइन, आधी घन्टा जति लाग्ला, माथि गएर भेटौँ ल गाइस। ओके ल गाइस बाटो चाहिँ फेरि कडा छ है गाइस, कडा नगरकोट हो नि त यो त फेरि, के अरे कुकुरले पनि इङ्ग्लिस बोल्ने ठाउँ हो नि त यो त फेरि होइन त?
ल ओके।
तालपरी यो बाख्राले पो इङ्ग्लिस बोल्न पाइएन। हेलो ओ my God सुन, यो त नलगाउँ बाइक है, यो त लानु हुँदैन, यो त जाँदैन यहाँबाट बाइक तयार। केटाहरू तल गइसक्यो गाइस अब होइन, हामी यहाँबाट यस्तो तलतिर ओर्लिन्छौँ अनि एकैचोटि स्विमिङको भिडियोहरू देखाउँछ। बाइकहरू थुप्रो रहेछ त्यहाँ, मान्छेहरू थुप्रो जस्तो छ है। ल हामी यहाँबाट हुन्छ ल गाइस, अहिले अब तल पोखरीमा गएर गाइस होइन, पोखरीमा गएर भेटौँ ल गाइस। अब स्विमिङ डाइभ हान्नुपर्छ नि फेरि होइन, कडा डाइभ हान्नुपर्छ। खै आज प्लानै थिएन, त्यो होस् नगरकोट आयो र मैले गर्नुपर्छ। छ्याङ छ्याङ पनि लिएर आएको छ। अब यो बाटो चाहिँ नजाउँ, अब एकछिन यहाँ राखौँ बाइक। ल अहिलेको चाहिँ तल गएर भेटौँ गाइस है हामी। ल गाइस हामी चाहिँ लगभग लगभग नगरकोट टुडी खोला भनेर चिनिन्छ होइन। अस्ति पनि तपाईँलाई मैले भ्लग देखाइसकेँ त्यो अब ठाउँको चाहिँ होइन। अब अहिले गर्मी महिना भएको कारण चाहिँ अब जहिले अब काम नभएको बेलामा के छ के चाहिँ गरौँ भन्ने, अब घरि अब गङ्गटो मारेर जाने, घरि कि त पौडी खेल्न जाने। अब आफ्नै ठाउँमा यस्तो खतरा पौडी खेल्ने ठाउँ छ होइन। अनि हाम्रो यहाँ काभ्रेली सम्धि छ होइन, काभ्रेली सम्धि हो उहाँ चाहिँ होइन, काभ्रेली सम्धि के छ सम्धि होइन। फेरि काभ्रेली सम्धि हुनलाई चाहिँ फेरि रिक्वायरमेन्ट यस्तो यस्तो 220 एउटा काभ्रेली सम्धि हुनलाई चाहिँ फेरि 220 एउटा बाइक चाहियो म्याक्सिमम् होइन, म्याक्सिमम् ट्याक्क सुनको औँठी सुनको सिक्री होइन, सुनको सिक्री सुनको औँठी चाहियो गाइस। अनि त्यसपछि के भन्छ यसो अब हाइलेक्स भए पनि हुन्छ टन्न सम्पत्ति भएको त। अब म्याक्सिमम् मिनिमम चाहिँ एउटा रिक्वायरमेन्टमा चाहिँ अब टिकटकमा भने जस्तो अब एउटा औँठी सौँठी सिक्री सिक्री होइन। अनि काभ्रेली सम्धिको चाहिँ यो कपाल ठाडो ठाडो है, एउटा अब केल्मीको ब्रान्ड छ होइन, केल्मीको ब्रान्ड पनि चाहिँदैन, एडिडासको ब्रान्ड भए पनि चाहिन्छ, ए एडिडासको ब्रान्ड भए पनि चल्छ गाइज होइन। हामी अब काभ्रेली सम्धिसँग भेटिहाल्यो, अब तल खोलामा गएर भेट्छौँ गाइज। ल ल गाइज हामी चाहिँ पौडी खेल्ने ठाउँमा आइपुगिसक्यो होइन। अब यस्तो फ्रेस हुने गरी नुहाउने हो कि, यस्तो फ्रेस हुने गरी नुहाउने कि। अस्ति यार खोला खेल्न आएको यस्तो बबाल डुबेको होइन कि, म कसम यार कसैले पनि बचाउन आएन कि। अब आज चाहिँ के कस्तो हुन्छ हेरौँ होइन, बबाल खेल्नुपर्छ गाइज होइन। अब हाम्रो केटाहरू पनि छ, भाइहरू पनि हाम्रो सबैजना उतै चाङ्गुकै रहेछ सबैजना। अब शनिबार आयो भने चाहिँ लास्टै प्याक हुन्छ क्या। आज आइतबार भएको कारण चाहिँ अब आइतबार अब खासै त्यस्तो प्याक हुँदैन। के अरे आइतबार प्याक हुँदैन, शनिबार चाहिँ लास्ट प्याक हुन्छ। अब भाइहरू पनि हाम्रै चाङ्गुबाट आएको रहेछ सबैजना खेल्नलाई। अनि यहाँ चाहिँ हाम्रो भाइहरू पनि छ। अब पौडी खेल्न जाने होइन?
जाने हो, जाने जाने।
जाने हो ल। ओ रमेश दाइ, किन यता फर्केर जाँड मात्रै यार, कति जाँड खाएको, आमामा लुकाएको जाँड, कस्तो जाँड खानु।
यहाँ पनि यस्तोहरू पनि देख्ने गरौँ न है, कहिले मान्छेहरू आएर यसरी फोहोर पनि गर्न भएन है।
त्यही त मैले योभन्दा अगाडिको भिडियो पनि भनिरहेको छु कि हाम्रो यो अब
विकास त भयो तर यो फोहोरको उ त्यो विकास भएको जस्तो लाग्यो क्या हामीलाई चाहिँ यस्तो हेर्दा चाहिँ।
हाम्रो जनप्रतिनिधिले भन्दा भन्दा पनि होइन, यो चाङ्गुनारायण नगरपालिका सबै है।
यहाँ क्या गर्नु फेरि?
अनि यसमा चाहिँ यो नगरकोट टुडीमा चाहिँ अब आफ्नै अब बासिन्दै मिलेर चाहिँ यो अब फोहोर सफाइ, यो फोहोरहरू चाहिँ अब के कस्तो गरेर चाहिँ उयो गर्नुपर्ने, सबै चिजहरू गर्नुपर्ने। यो यति फोहोर छ कि यति फोहोर भएको छ कि अहिले है। अब हामी त अब एउटै ठाउँको मान्छे हो है, अब बाहिरको खानेपानी पनि हो,
खोलाहरू। तर यो पानी खाने पानी भन्छ होइन, यो सब यो काठमाडौँ भक्तपुर उयो बासिन्दाले खाने पानीहरू हो क्या यो।
खानेपानी पनि हो, तर अलिकति अब जनप्रतिनिधिले त्यस्तो खास मतलब नगरे पनि आफ्नै गाउँको यसो केटाहरूले त अब गर्नुपर्ने हो। यसो फोहोरको व्यवस्थापन अब यसो सायद अब गाउँको मान्छेहरू आएर यसो कराउने हो कि होइन, न सायद यहाँ एउटा डस्टबिन राखिदिनु पर्ने हो कि, त्यो त गर्नुपर्ने हो एउटा कुरा चाहिँ होइन, त्यो एउटा काम चाहिँ गर्नुपर्ने हो। तर आजभोलि चाहिँ हाम्रो यो नगरको टुडीमा चाहिँ एकदम फोहोर, धेरै फोहोर। अब फोहोरले गर्दा हेर्नु न यहाँ ल, फोहोर मात्रै कति छ ल, त्यो मासतिर झन् आमामा फोहोरै फोहोर के ल, अझ मासतिर कति होला गाइज। ल त्यही भएर म भन्छु गाइज, नगरकोट केटाहरू है, ख्याल राखौँ है, ख्याल राखौँ, आफ्नो ठाउँको व्यवस्थापन आफै गरौँ, कसैले पनि गरिदिँदैन। त्यति भन्दै अब हामी चाहिँ पौडी खेल्न आएको, सबैबाट सबैलाई मेरो भिडियो मार्फत हेलो हेलो सबैजना हेलो।
छ्याङ्गा छ्याङ।
ल रमेश दाइ जान्छु।
कुराहरू सबै हाम्रो आशिका तामाङज्यूलाई पनि यहाँ उहाँसम्म पुगोस् यीहरू कुराहरू। अब यसरी चाहिँ फोहोर मैलो यसरी बेसरी छ, हेर्नुहोस्। सिसाको बोतल त्यही छ, प्लास्टिकको बोतलहरू, कोकको बोतलहरू सबै, क्यानको बोतलहरू सबै यसरी छ।
प्लास्टिकहरू त्यहीँ छ सबै।
यी कुराहरू चाहिँ अब नगरपालिकाले यहाँसम्म चाहिँ अनुगमनको टोली आएर हेरिदिनु भनेर अनुरोध गर्दछु। त्यही यी कुराहरू हो। अब आज पनि त्यही हो।
अनि
अब हाम्रो चाहिँ हन्टिङ चाहिँ आज यो हल्का पौडी खेल्ने भनेर चाहिँ भाइहरू पनि अब प्लान बनाएर आएको थियो।
आएको हामी खास
अब यस्तो हालत रहेछ यहाँको चाहिँ, त्यही भएर किनभने यस्तो स्वर्ग जस्तो ठाउँ छ, त्यही भएर
आएको थियो नगरकोट। सफा नगरकोट, हाम्रो नगरकोट भनेर चिनिन्छ होइन।
हाम्रै नगरको हजुर
अनि यसमा त यसरी त फोहोर गर्नु मिल्दैन गाइज पक्कै पनि। अब हाम्रो यहाँ नगरकोटवासीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
यसरी चाहिँ फोहोर मैलाहरू चाहिँ गर्नु भएन। र किनभने हामी सबैजना मिलेर यसरी चाहिँ सरसफाइको उस गर्नुपर्छ। हेर्नुहोस् यहाँ यसरी सबै फोहोरै फोहोर।
ओ नगरकोट केटाहरू पार्टीको झोले भएर हिँड्ने होइन गाइज, आफ्नो ठाउँको लागि आफै विकास गर्नुपर्ने हुन्छ, आफै पहल गर्नुपर्ने हुन्छ गाइज।
लाइटर, मलाई लाइटर सुत्खानाको
त्यो धेरै फोहोर भयो क्या, त्यो धेरै फोहोर भयो गाइज। सबैले भन्छु, सबैले लामा टोल अथवा यहाँ गैरी गाउँ माथि भटी डाँडा सबै होइन गाइज, यो अति फोहोर भयो यो खोला चाहिँ हाम्रो होइन। व्यवस्थापन गरौँ यो फोहोरहरू यसरी
सरसफाइ आफूले पनि खाने हो, सरसफाइ चाहिँ तर मेन्टेन गरेर राख्नु पर्यो जसले हेरे पनि के हो कि होइन।
मेन्टेन गरेर राख्नु पऱ्यो है। मेन्टेन गर्नुपर्छ हो
यस्तो खाएर मात्र होइन कि एउटा फोहोर कलेक्सन गर्ने ठाउँ पनि हुन्छ होइन, त्यहाँ कलेक्सन गरेर राख्ने उ त्यो पनि गर्नु पर्यो क्या।
हो
हो गाइज, त्यो खाइसकेपछि बुझ्नु पनि पर्छ, नेचरलाई सरसफाइ राख्यो भने धेरै राम्रो हो क्या।
हो गाइज, ल हो त्यो त हो।
प्रोटेक्टर ए यस्तै अब धेरै मान्छे आइराख्ने ठाउँहरू हो होइन, सरसफाइ चाहिँ गरेर राखिदिनुपर्छ सबैले, यति भने हो हामीले।
पर्यटकीय स्थल हो यो। ल दाजुभाइ यस्तै हो होइन। अब हामी पौडी खेल्न आएको, अलिकति फोहोर देखेर तपाईँहरूले यस्तो गुनासो गर्दाखेरि हाम्रो नगरको दाजुभाइहरू चित्त नदुखाउनु होला होइन।
हजुर।
अब यति भन्दै हामी पनि अब हामी तपाईँकै हो नि यार गाइज, ठिक छ। यति भन्दै अब हामी चाहिँ पौडी खेल्न जान्छौँ। ओके नो प्रब्लम ल, okay no plot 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 Kisan dive dive.
ओ no, okay no plot plot. ल म दिन्छु ल। ले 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 ओइ।
ल मुजी हरायो त त्यो त यार। हँ हरायो त मुजी। ए कहाँ आएछ यार, म त हरायो होला भन्ने नि।
नुपा मुला र प्लेला प्लेला ओइ आउडे ओइ प्लेला बिहा। ओ आउडे आउडे कहाँ यार? ओइ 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 आउडे म्याक्स। सिले यार आमा।
केटाहरू सब नुहाइरहेको छ क्या यता हाम्रो तर्नीहरू पनि छ, सब यतै हेरिरहेको छ यार कसम। यता हाम्रो केटाको, ओ सन्तोष सन्तोष केटाको फिगर देखेर हिस्माङलाई त ए कडा। ओइ।
डुब्यो ए बच्चा भनेको डुब्यो। ए डुब्यो भनेको। अनि खेल्नु न खेल्नु यहाँ तल खेल्नु न, डाइभ हान्नु झ्याप्पै यहाँ तलबाट माथिबाट, नत्र उहाँ तल खेले पनि हुन्छ, यहाँ सानो छ क्या। ल गाइज म चाहिँ अब है अब आज अब खासै नगरकोट जाने प्लान चाहिँ थिएन है। अनि अब बिहानदेखि तास पनि खेल्यो, पैसा पनि हार्यो है। अनि अब प्लान पनि बनाएको थिएन, सबजना मिलेर नगरकोट पनि गयो। अनि पौडी चाहिँ मस्त खेल्यो अस्ति चाहिँ, अस्ति यो पालिको अगाडिको भिडियोमा चाहिँ खासै अब खेल्न पनि आउँदैन थियो, त्यस्तो बानी पनि थिएन गाइज होइन। अनि आज गएर चाहिँ जे होस् बवाल स्विमिङ हान्यो होइन। यति भन्दै अनि म चाहिँ अब मेरो मोबाइल स्विच भयो गाइज होइन। अनि पानी पनि आउँदा आउँदै पानी पऱ्यो गाइज, इस पानी अझै परिरहेछ है। म घरमा आइसकेँ लुगा फेरि अब। अनि त्यसपछि अब यति भन्दै अब म चाहिँ अर्को भिडियोमा भेट्नेछु गाइज है। प्लिज why बनीले one like, comment, share, subscribe please please please. तपाईँहरूको साथ सपोर्ट धेरै चाहिन्छ गाइज होइन, प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै म चाहिँ अब अर्को भिडियोमा भेट्नेछु। सबैजनालाई बाई ल है, बाई, गुड नाइट।